नमस्ते, म विश्वभक्तको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई कोटि कोटि प्रणाम गर्दै म आज विशेष त गरी चन्द्रग्रहणको कुरा गर्न गएको छु र अहिले हामी आठौँ प्रहरको कलीमा चलेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले अत्यन्त संयमताको साथ भगवान भक्ति र आरती गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। सत्य विश्वभक्तको तर्फबाट विशेष गरी विश्व जगतमा बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कोटि कोटि प्रणाम गर्न चाहन्छु। अहिले यस्तो प्रकारको युग आएको छ कि आठौँ प्रकारको कलीमा आठौँ प्रकारको चन्द्रधारण चलेको छ। यसमा कुनै पनि धेरै नोक्सान हुन सक्ने सम्भावना 21 वर्षसम्मको युग छ भनेको छु मैले। जुन प्रकारको असार महिनाको 3 गतेबाट असार महिनाको 3 गते 21 3 बजेर 21 3 धारणको रूपले 7 बजेर 21 मिनट 3 सेकेन्ड 25 पला घडीबाट सुरुवात भएको यो चन्द्रग्रहण हल्का लागिराखेको र यो चन्द्रग्रहण लाग्दै लाग्दै गर्दाखेरि यो चन्द्रग्रहण कस्तो प्रकारको ग्रहण भनेदेखि देशको लागि र जनताको लागि हरेक चिजहरूलाई ग्रहण लागेको छ। अहिले कस्तो प्रकारको ग्रहण भन्दाखेरि तपाईँको मानवतामा कुरुतुम धारणाको ग्रहण र कलियुगले कलिधारणको युगलाई परिवर्तन, कलिले परिवर्तन गरेको युग हो। यो प्रकारको ज्योति र प्रकटमा ग्रहणको धारण लागेको कारणले गर्दा हामी मानवमा गर्दनको धारण, जुन प्रकारको मानव मानवको लडाइँ र झगडा द्वन्द्व हुने र आक्रमण हुने र रगतको भलो बग्ने यस्तो प्रकारको कलियुगको चन्द्रग्रहण अब हामीले 21 महिनासम्म अत्यन्त खेप्नुपर्ने छ। र यो कलि चन्द्रधारण भनेको 21 महिना र 21 वर्षसम्म लाग्ने छ। थोरै लागेको लागे गर्ने त्यो चाहिँ अब कहिले धेरै कहिले थोरै, यस्तो प्रकारको 21 वर्षसम्म यो ठुलो चन्द्रग्रहण सँगसँगै चन्द्रग्रहण सँगसँगै चन्द्रकलिधारण, चन्द्रकलिधारण भनेको चाहिँ कली माताले चाहिँ 21 वर्षसम्मलाई धेरै खतराको युगको ग्रहण, यो ग्रहणमा 21 वर्षसम्ममा धेरै धेरै विश्व जगतमै भक्तहरूको मृत्यु हुने र विश्व जगतमै एउटा राष्ट्रधारण भनेको के हो भने राष्ट्रधारण भनेको रणभूमिको मैदान हुने यस्तो प्रकारको युग आएको छ। यो प्रकारको युगलाई हामीले सामना गर्नको लागि भगवान माता पिताहरूसँगबाट क्षमा पूजा गर्ने र हामी 33 कोटी देवी देवताको स्वर्ग पवित्र पशुपतिनाथमा स्वर्गद्वारीका माको घरमा जन्म भएका गर्व गरौँ। हामी नेपाली भक्तहरूले भनौँ या नेपाली भक्त विश्व जगतका भक्तहरूले गर्व गरौँ कि हाम्रो शान्ति स्वर्ग र पवित्र भूमि माताले अहिलेसम्म रक्षा गरी बक्सेको छ। यो कुरा बुझ्नु अत्यन्त जरुरी छ। र यो विश्व जगतको ज्योति प्रकट, विश्व जगतको ज्योति प्रकटलाई उज्यालोलाई अन्धकार नहोस् भनेर मैले भगवानको भजन कीर्तन या जे जति आउँछ मैले भगवानसँग प्रार्थना गरेको छु। विश्व जगतको भक्तजनहरूलाई केही पनि नहोस्, भए पनि धेरै भक्त हताहत नहुन् र विश्व जगतमा शुभ शान्ति र शान्तिको कामना र स्वर्ग र पवित्र स्थललाई हामीले बचाउनुपर्छ भन्ने एउटा सामना गरौँ र सबैले शान्तिको बाटोमा हिँडौँ। हामी संसारको जगतमा बस्ने एउटै फुलमा रमाउनुपर्छ। एउटै फुलको मालाले हामी लगाएर शान्तिको एउटा स्वर्गको पवित्र भूमि बचाउनुपर्छ पशुपतिनाथ स्वर्ग द्वारिका माको घरमा भन्ने हरेक भक्तले परोस्। र अहिले जुन प्रकारको चन्द्रधारणको ग्रहण कुनबाट सुरु हो? आषाढ महिनाको 3 गते बिहान 7 बजेर 21 मिनट 3 प्लस पला घडीमा चाहिँ तपाईँको चन्द्रग्रहणको धारण लाग्यो। त्यस चन्द्रग्रहणको धारणमा हाम्रो छिमेकी मुलुकका भक्तहरूको अहिले विश्व धारणमा मानवको एकै ठाउँमा मृत्यु भयो। तपाईँले बुझ्नुभयो होला, एकै ठाउँमा मृत्यु भयो विषम धारणको मनुष्य जातिहरू। अब त्यो प्रकारको मानवत्वमा कुरुतुम भावना नगरौँ र जीव जन्तु हरेक मानव चोलाहरूले सबैले सम्मानको सबैको बच्नेको अधिकार हो। बचाउँ र बाँचौँ, बचाउँ र बाँचौँ, अरूलाई पनि बचाउँ।
र आफू पनि बाँचौँ भन्ने भावना हरेक भक्तको मनमा हुनुपर्ने आवश्यकता अहिले मैले देखेको छु। र यो अहिले यो कली यस्तो प्रकारको कली चलेको छ अनि यो चन्द्रधारण पनि अत्यन्त खतराको चन्द्रधारण। यो चन्द्रधारण भनेको आजको भोलि सिद्धिने होइन, अहिले लागो अनि बेलुका 9 बजी सिद्धिने होइन। यो चन्द्रग्रहण धारण भनेको 3 गतेबाटै सुरुवात भइसकेको छ भनेदेखि यसको 21 महिनासम्म अत्यन्त खतराको युग र 21 वर्षसम्म चाहिँ संसारको जगतमा धेरै ठुलो उतार चढाव हुने र धेरै ठुलो हरेकौँ भक्तहरूले यसको सामना गर्नुपर्ने र यसले कष्टको भुमरीतिर लगेको छ। अहिलेको कलियुग र यो अहिलेको चन्द्रग्रहण भनेको अत्यन्त खतरा ग्रहण हो। असारौँ महिनामा चन्द्रग्रहण लागेको विश्व जगतमै ठुलो चाहिँ दुर्घटना हुने यस्तो प्रकारको चन्द्रधारणको ग्रहण हो। यो चन्द्रधारणको ग्रहणलाई हामीले शीतलता गराउनको लागि 33 कोटी देवी माता पिताहरूसँग हामीले अत्यन्त पुकार गर्नुपर्ने, तर हामी गर्न चाहँदैनौँ र देवता सम्झिन पनि चाहँदैनौँ। किनभने एउटा फुल जस्ती स्वर्ग जस्ती आमाको फुलको थुङ्गामाथि हामी रमाएका छौँ। सम्पूर्ण विश्व जगतको भक्त एउटा फुलको थुङ्गामाथि हामी रमाएर हिँडेका छौँ। एउटा फुलको थुङ्गामाथि हामीले झुपडी बनाएका छौँ, अन्न खाएका छौँ, हिँडेका छौँ, विभिन्न प्रकारले चलखेल गरेका छौँ। तर यसमा भगवान छन्। तर तपाईँको मनको मन्दिरभित्र पनि भगवान छन्। त्यो मनको मन्दिरको भगवान चलिसकेपछि तपाईँ हाम्रो केही पनि लाग्दैन नि त, लाग्छ? लाग्दैन। त्यस कारणले हामीले बुझ्नु अत्यन्त जरुरी छ कि भगवान के हो त? आफ्नो मनको मन्दिर भगवान हुन्। तिनी मनको मन्दिरले के सोच्नु पर्यो भने सबैलाई माया र ममता सोध्नु पर्यो। जीव जन्तुको वध गरेर खानु भएन, जीव जन्तुको वध गरेर कुनै पनि मन्दिरमा देवी माता पिताकोमा चढाउनु भएन, कुनै पनि भाङ धतुरो गाँजा लागु पदार्थ शिव महादेवलाई चढाउनु भएन भन्ने कुरा सोच गर्नु पर्यो र कुनै पनि मन्दिरमा चामलको टिका या चामलको टिका लगाउनु भएन र अन्नपूर्ण भनेको चामल अन्नपूर्ण मास्नु भएन भन्ने पनि मानवलाई मैले धेरै वर्षदेखि भन्दै आएँ। तर मानवताले कहिल्यै पनि बुझ्न चाहिबक्सेन र बुझाउन चाहिबक्सेन। त्यस कारणले गर्दा सत्येनं कर्मधारणे, सत्येनं कर्मधारिणी रूपणम जतोण सत्ययुगम सारिणी, सत्ययुगणम सारिणी। अब हामीले सत्यको युग सार्नु पर्यो, सत्यको कुरा गर्नु पर्यो, सत्यको भावना गर्नु पर्यो र सत्ययुगको परिवर्तनको खेलको सामना गर्नुपर्छ भन्ने पनि हामीले बुझ्नुपर्ने। तर हामी यसरी बुझ्न चाहँदैनौँ, यसरी बुझाउन चाहँदैनौँ। अहिले हाम्रा माता पिताहरू भन्नुहुन्छ कि चन्द्रग्रहण लागेपछि खाना केही पनि हुँदैन। त्यसो भयो भने त जलहरू त यस्ता रगिराखेको हुन्छ, विभिन्न प्रकारका अन्नहरू, विभिन्न प्रकारका दहीहरू विभिन्न प्रकारका बजारमा बेचिराखेको हुन्छ, कि सबै फ्याँकिदिनु त? त्यस कारणले गर्दा यो एउटा आतङ्क कुडुबे बनाउने कार्य नगरियोस्। यो चन्द्रग्रहण एकदम ठुलो लामो छ, यसले के फड्को पनि गर्न सक्छ भने चन्द्रको ज्योति प्रकटमा ठोकिएर पनि विस्फोटन हुन सक्ने सम्भावना पनि यसले जनाउँछ, तर यो हुँदैन। तर यो किनभने यो चन्द्रग्रहणले कस्तो देखायो भने मानवताको गर्दन छिनाउने, मानवताको गिर्तीधारण छिराउने। अब जुन प्रकारको छिमेकी मुलुकहरूले सिमानामा गर्दन छिन्यो, त्यो गर्दन विषुम गर्दन छिनेपछि त्यो विषुम गर्दनले यो 21 वर्षको त्यो दशा, संसारको जगतको दशा त्यसैमा जाओस् भनौँ। हामी कुरुतुम नभनौँ र हामी शान्तिको भावनामा हिँडौँ भन्ने पनि सबैले मनको मन्दिरलाई शान्ति बनाउँ। र म केवल भन्न चाहन्छु भने हजुरहरूले यो बुझ्नु जरुरी छ। हे मनोरम ज्योतिर परेकटम ज्योति प्रकटेश्वरी माता तिम्रो चरणमा परिरहे भक्ति गरेर, विश्व ज्योति जोगाइदेऊ माता तिम्रो चरणमा शरण परिरहेछु नि। स्वर्ग जस्तो देवभूमि कर्मभूमि शान्ति बनाइदेऊ, शान्तिको भूमि स्वर्ग बनाइदेऊ, संसारकै ज्योति उज्यालो बनाइदेऊ, संसारकै ज्योति बनाइदेऊ। विभिन्न प्रकारको रूपले विभिन्न प्रकारको भावनाले सबैको मनमा रहोस् भन्ने कामना गर्न चाहन्छु। थोरै मैले हाम्रो देशको चाहिँ भनौँ एउटा जुन राष्ट्रिय गान भन्ने यस्तो प्रकारको हुनुपर्छ भन्ने मैले भावना गरेको छु। र विभिन्न प्रकारको अहिले राष्ट्रिय गान निकालेको भनेको चाहिँ मानविक एउटा आतङ्कित मुठभेडतिर लाने राष्ट्रिय गान सुनिराखेका छन् षड्यन्त्रकारीहरूले। ती षड्यन्त्रकारीहरू र आतङ्ककारीले बनाएको राष्ट्रिय गान हो। हामी नेपाली हौँ, हामी नेपाली हौँ, हाम्रो नेपाल, नेपाली हौँ, हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी, एउटै फुलका माली हौँ हामी, हाम्रो हो नेपाल, हामी नेपाली, एउटै फुलको माली हौँ हामी। स्वर्गणम पवित्रको घरको आँगनमा, स्वर्गणम पवित्रको घरको आँगनमा, देवभूमि हो स्वस्ति र स्वस्ति वाचन गरौँ, स्वस्ति र स्वस्ति वाचन गरौँ, देवयुगको कुरा गरौँ, देवण युगको कुरा गरौँ। यो मनको भक्तिको ध्यान गरौँ, यो मनको भक्तिको ध्यान गरौँ, यो मनको भक्तिको ध्यान गरौँ। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी, एउटै फुलको माली हौँ हामी, एउटै फुलका माली हौँ हामी। यो फुलको थुङ्गा आमाको शक्ति, यो फुलको थुङ्गा आमाको शक्ति, हामी त लाला बाला हौँ आमाको, हामी त लाला बाला हौँ आमाको। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी, एउटै फुलका माली हौँ हामी। देवराज्य पशुपति नाथैमा, देवराज्य पशुपति नाथैमा, हामी तिनै लोकका सन्तान हौँ नेपालीका, हामी तिनै लोकका सन्तान हौँ नेपाल, हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी, हामी नेपाल, एउटै फुलका माला हौँ हामी, एउटै फुलका माली हौँ हामी। अनेकौँ भक्त बस्ने भन्दा, अनेकौँ भक्त बस्ने भन्दा, हामी स्वर्गद्वारीका सन्तान हौँ, हामी स्वर्गद्वारीका सन्तान हौँ। हाम्रो नेपाल, हामी नेपाली, एउटै फुलका माला हौँ हामी, एउटै फुलका माला हौँ हामी। स्वर्ग र शान्ति भूमिमाको घर, स्वर्ग र शान्ति भूमिमाको घर, फुलै फुलले सिँगारेको माको मन, फुलै फुलले सिँगारेको माको घर, देवताको शासन पशुपति स्वर्गनाथको सन्तान हामी, पशुपति स्वर्गनाथको सन्तान हामी। हाम्रो नेपाल हामी नेपाली, एउटै फुलका माली हौँ हामी। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी। मन र दिलमा शान्ति होस्, मन र दिलमा शान्ति होस्, यो देव शासन पशुपतिको रक्षा होस्, यो देव शासन पशुपतिको रक्षा होस्, शान्तिको बाटोमा हिँड्ने बाटो होस्, शान्तिको बाटोमा हिँड्ने बाटो होस्। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी। आँखा र मनीको ज्योतिले, आँखा र मनीको ज्योतिले, नघेरौँ धनको पोकोले, त्यो धनको पोको बिख हुन्छ, त्यो धनको पोको बिख हुन्छ। यो देव शासन पशुपतिनाथले, यो देव शासन पशुपतिनाथले, स्वर्ग र सुन्दरता बनाऊ मिलेर, स्वर्ग र सुन्दरता बनाऊ मिलेर, पशुपति स्वर्ग द्वारिका माताले, पशुपति स्वर्ग द्वारिका माताले। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी। हाम्रो नेपाल हामी नेपाली, एउटै फुलका माला हौँ हामी। स्वर्गडम जसितो जन्मेका सन्तान हौँ, स्वर्गडम जसिता जन्मेका सन्तान हुन्, लडाइँ र झगडा हुन्न रे, लडाइँ र झगडा हुन्न रे। देव शासनका सन्तान हुन्, देव शासनको सन्तान हुन्। पशुपति स्वर्ग माताको घरैमा, शान्तिको कामना गरौँ मनैमा, शान्तिको कामना गरौँ मनैमा, शान्तिको कामना गरौँ मनैमा। हामी नेपाली हाम्रो नेपाल, एउटै फुलका माली हौँ हामी। हाम्रो नेपाल हामी नेपाली, एउटै फुलका माली हौँ